हर हर महादेव, जय शम्भो। आज चाहिँ हामी केदारनाथको शिर भनेर घोषणा गरिएको डाेलेस्वर भोलेनाथ बाबाको दर्शन गर्न पुगेका थियौँ र बाबाको दर्शन, दिव्य दर्शन, बाबाको दिव्य आरतीको दर्शन भयो। यति राम्रो माहौल थियो, यति दिव्य आनन्द प्राप्त भयो। बाबाको दर्शन गऱ्यौँ, बाबाको धाम घुम्यौँ, बाबाको साथसाथै त्यहाँ वरिपरि भएका अन्य देवी देवताहरू सम्पूर्णको दर्शन गऱ्यौँ। गणेश भगवान, हनुमानजी महाराज, आमा भगवती, मेरी आमा पनि वहीँ हुनुहुन्छ। र आमाको दर्शन गऱ्यौँ, 64 दर्शन गऱ्यौँ। अनि त्यसरी नै हाम्रो दिन चाहिँ उहाँको प्राकृतिक मनोरञ्जन त छँदैछ, बाबाको दिव्य दर्शन त यति आनन्दपूर्वक भयो कि आज भाद्र 6 गते बाबाको दिव्य दर्शन भित्रै गएर बाबाको विग्रहमा आफैले बाबाको चरण ढोग गरी दर्शन गर्न पाउने दिन आज यति आनन्दमय रह्यो, यति दिव्य पल रह्यो कि एकदम धेरै आनन्दले दर्शन गरे वरि आयौँ। अनि हजुरहरू पनि कोही कति जानुभयो, कति जानु भएन, दर्शन गरेर आउनुभयो, सबैको मङ्गल होस्, कल्याण होस्।
यसरी बाबाको दर्शन गरी सबैले पुण्य लिनु होला।
जति पनि जानु भएन यसैबाट सबैको राम्रो होस्, मङ्गल होस्, शुभ होस्।
आजको दिव्य दिन, बाबाको दिव्य दिन।
र जति जानु पाउनु भएन, थाहा भएन, अर्को साल भाद्र 6 गते, प्रत्येक वर्ष भाद्र 6 गते 6 गते चाहिँ केदारनाथको शिर भनेर घोषणा गरिएको डाेलेस्वर भोले बाबाको दिव्य दर्शन गर्न पाउनुहोला।
ओम नमः शिवाय, जय शम्भो, जय भोलेनाथ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हर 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 महादेव शम्भो। ओम नमः शिवाय, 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 नमः शिवाय।
र बाबाको आज भित्रै गएर चारैद्वार खुल्ला हुने कति आनन्द दिव्य पल। ठ्याक्कै आरतीको समयमा पुगेका, आरतीको समय पुगेको भन्दा पनि हामी गएर दर्शन गरिवरी बाहिर निस्केपछि आरतीको टाइम भएको थियो। एकदमै दिव्य आरती दर्शन भयो, आमाको दर्शन भयो, वरिपरि सबै घुम्यौँ गऱ्यौँ। अन्तिममा चाहिँ अनि त्यसपछि उहाँले त्यहाँ दर्शन बाबाको धाममा सबै भक्तजनहरूको लागि भनेर प्रसादी तयार पारिएको थियो, त्यो प्रसादी ग्रहण गर्नुभयो। मैले चाहिँ उहाँ बाबाको धाममा केही न केही प्रसादी फलहरू खानुपर्छ भनेर काँक्रो लिएँ र पानी पिएर आएँ। र बाबाको यसरी नै दिव्य दर्शन, दिव्य पल, त्यो क्षण कति आनन्दमय। केदारनाथ त अहिलेसम्म पुग्न सकेको छैन। हुन त हामी शिरमा भन्दा पनि पाउमा दर्शन गर्नुपर्छ, भगवान्को पाउ नै सबभन्दा पहिलो दर्शन गर्ने पाउमै हो। तर पनि पाउ दर्शन गर्न पनि शिर, अब पाउ नै सम्झेर बाबाको पाउ शिर सबै पूर्ण स्वरूप सम्झेर दर्शन गर्ने सौभाग्य पायौँ। त्यही नै आनन्दमय पल, दिव्य क्षण रह्यो। र यसरी नै हाम्रो आजको दिन रमाइलोमय बाबाको दिव्य आनन्दले बिताएर आयौँ। र उहाँ बस्नुहुने बाबाको धाममा रहन्जेलको आनन्द त कति कति हो, त्यो सबै भुल्ने, दुःख पीडा सबै भुल्ने, कति आनन्द के कति आनन्दमय पल थियो, कति दिव्य पल थियो, कति अब के भनौँ, वर्णन गर्न नै सकिन्न है। भगवान्को दर्शन गर्न पाउनु, उहाँको धाममा आफ्नो पाइला राख्न पाउनु नै अभाग्य हो, सौभाग्यले पाउने हो। अब छिट्टै केदारनाथ बाबाको पनि दर्शन गर्न पाइन्छ भन्ने आश लिएकी छु। र बाबा केदारनाथले छिट्टै नै आफ्नो भक्तलाई चाहिँ बाबाको धाममा बुलावा पठाउनुहुनेछ र बाबाको दर्शन गरेर, बाबाको दिव्य दर्शन गरेर आउन पाउने दिन कहिले जुर्ला त्यही प्रतीक्षामा छौँ। र डाेलेस्वर बाबाको दर्शन चाहिँ प्रत्येक वर्ष यसरी नै जाने गरेको छु र बाबाको दिव्य दर्शन गरी आउने यति दिव्य पल, यति दिव्य क्षण बाबाले जुराइदिनुहुन्छ कि त्यसको कुनै पनि शब्दमा वर्णन गरेर नै सकिन्न। मेरो भोले बाबाको सदा सदा जय जय होस्, जय जय होस्, सदा सदा सबै भक्तजनको जय होस्, सबैको मङ्गल होस्, कल्याण होस्। बाबाले सबैको दिन समय हरेक पल क्षण, हरेक क्षण दिव्य बनाइदिउन्, हरेक सबैको विघ्न बाधाहरू हरण गरिदिउन् र सबैको मङ्गल होस्, जय होस्। यसरी नै दिव्य प्रसादीहरू ग्रहण गर्दै सबै भक्तहरू रमाइरहेका थिए। म चाहिँ भक्तहरूले प्रसाद।